दर्शकवृन्द नमस्कार, लेटेस्ट अनलाइन टिभीमा तपाईहरुलाई स्वागत छ। दर्शकवृन्द, वर्षा सुरु भएसँगै देशभर बाढी पहिरोको क्रम बढेर गएको छ र आज हामी तपाईहरुमाझ एउटा यस्तै विपत्तिको खबर लिएर आएका छौँ। सिन्धुपाल्चोकमा मंगलबार साँझ आएको बाढी र पहिरोमा परी 7 जनाको मृत्यु भएको छ। प्रमुख जिल्ला अधिकारी अरुण कुमार पोखरेलले प्रहरी र जनप्रतिनिधिले 7 जनाको मृत्यु भएको पुष्टि गरेको जानकारी दिए। उनका अनुसार योभन्दा थप मानवीय क्षतिको विवरण आएको छैन। मंगलबार साँझ मेलम्ची र हेलम्बुमा आएको बाढी पहिरोले व्यापक क्षति पुर्याएको छ। हेलम्बुमा 3वटा र मेलम्चीमा एउटा गरी 4वटा पुल बगेका छन्। सडकहरू पनि भत्किएकाले यातायात सम्पर्क विच्छेद भएको छ। हिँडेर जान सक्ने स्थिति नभएकाले नेपाली सेनाको हेलिकप्टर र अन्य निजी हेलिकप्टरलाई परिचालन गर्ने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी पोखरेलले बताए। मेलम्चीमा पानीको बहाव नघटेको उनले बताए। त्यो बहाव बस्तीतिर पस्यो भने थप क्षति हुन सक्ने भएकाले सतर्कता अपनाइएको पोखरेलले बताए। सिन्धुपाल्चोकले केही वर्ष यता लगातार ठूलो प्राकृतिक विपत्तिको सामना गर्दै आएको छ। 2071 साल यता बाढी र पहिरोका कारण जनधनको क्षति बेहोर्दै आएको छ। सिन्धुपाल्चोकलाई सरकारले गत वर्ष मात्रै विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। 2072 सालको गोर्खाको भूकम्पको बेला पनि सबैभन्दा बढी क्षति सिन्धुपाल्चोकमै भएको थियो। तर विपद प्रतिकार्यको काम प्रभावकारी नहुँदा सिन्धुपाल्चोकले वर्षेनी ठूलो क्षति बेहोर्दै आएको छ। 2078 साल असार 1 गते साँझदेखि सिन्धुपाल्चोकको मेलम्ची, इन्द्रावती, ब्रैणी र भोटेकोशीमा भीषण बाढी आएको र मेलम्ची खोलाले तिम्बु, चनौट र मेलम्ची बजारमा ठूलो क्षति पुर्याएको, नदी तटीय क्षेत्रका धेरै मानिस सम्पर्कविहीन भएको स्थानीयको भनाइ छ। यद्यपि प्रहरीले यसको पुष्टि गर्न बाँकी छ। मेलम्ची इन्द्रावतीको बाढीले मेलम्ची बजारबाट चौतारा जोड्ने, मेलम्ची बजारबाट दुवाचौर जोड्ने पुल बाढीले बगाएको छ। त्यस्तै हेलम्बुको चनौटामा रहेको पुल र नागकोटमा रहेको पुल पनि बगाएको छ। नेपाली जमिन फिर्ता ल्याइन्छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले महाकाली पूर्वको जमिन फिर्ता ल्याउने बारे भारतसँग गम्भीरताका साथ कुराकानी भइरहेको बताएका छन्। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमका संवाददाताहरूसँग अन्तर्क्रिया गर्दै प्रधानमन्त्री ओलीले वर्षौंदेखि नेपालीको भूमि भारतले प्रयोग गर्दै आएकाले फिर्ता ल्याउनका लागि समय लाग्ने बताएका हुन्। उनले महाकाली नदी पूर्वको जमिन नेपालको भएको र सो जमिनलाई राजनीतिक र प्रशासनिक नक्सामा सामेल गरी संविधानको अनुसूचीमा पनि राखिसकेको उल्लेख गर्दै ती भूभाग फिर्ता ल्याउनका लागि भारतसँग वार्ता भइरहेको बताए। उनले भने, महाकाली भन्दा पूर्व र त्यस ठाउँमा महाकाली भन्दा उत्तरको भनौँ, महाकाली पूर्वको जमिन नेपालको जमिन हो र हामीले हाम्रो जमिन हाम्रो राजनीतिक तथा प्रशासनिक नक्सामा सामेल गरेर पास गरेका छौँ। त्यसलाई संविधानको अनुसूचीमा पनि सामेल गरेका छौँ। यस सम्बन्धमा हामी भारतसँग गम्भीरताका साथ कुराकानी गरिरहेका छौँ। तर यथार्थ के हो भने विगत 58 वर्षदेखि लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र भारतको नियन्त्रणमा रहेको छ। हामीले संवादको माध्यमबाट त्यस क्षेत्रलाई फिर्ता ल्याउनुपर्छ। जबसम्म भारतको नियन्त्रणमा छ र फिर्ता आएको छैन तबसम्म फिर्ता आएको स्तरमा व्यवहार भएको हुन सक्ने कुरा भएन। 58 वर्षदेखि त्यो भारतको नियन्त्रणमा छ। हामीले भारतको नियन्त्रणबाट फिर्ता ल्याउने प्रयास गरिरहेका छौँ, त्यसमा संवाद गरिरहेका छौँ। छिमेकीसँग केही कुरामा मतभेद वा गलत बुझाइ हुन सक्ने भन्दै उनले सबै समस्याको समाधान वार्ता मार्फत गरिने बताए। कतिपयले आफूलाई भारतसँगको सम्बन्ध बिगारेको र कतिपयले भारतको इसारामा काम गरिरहेको भन्ने आरोप लगाउने गरेको भन्दै उनले आपसमा विवादास्पद यी दुवै आरोपहरू कसरी सत्य हुन सक्छन् भनी प्रतिप्रश्न गरे। दर्शकवृन्द, नेपाली जमिन जुन नेपालको राजनीतिक र प्रशासनिक नक्सामा समेत छापिसकिएको छ, जुन चुच्चे नक्सामा, त्यो जमिन फिर्ता ल्याउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी पनि फिर्ता ल्याउने भनेर दिएको अभिव्यक्ति तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
विपक्षी गठबन्धनले सर्वोच्च अदालतमा आफू विरुद्ध रिट दर्ता गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली दरिला कानून व्यवसायी खोज्न व्यस्त छन्। सरकारी वकिलसँगै प्रधानमन्त्री ओलीले केही निजी कानून व्यवसायी राख्ने इच्छा व्यक्त गरेपछि निजी कानून व्यवसायीको खोजी गरिएको छ। अघिल्लो पटक संसद विघटन गर्दा केही अधिवक्ताले चित्त बुझ्दो बहस नगरेको र केहीले अहिले आग्रह गर्दा आउन नमानेको प्रधानमन्त्री ओली पक्षमा बहस गर्ने अधिवक्ताको खडेरी लागेको बताइएको छ। विपक्षी गठबन्धनले रिट दर्ता गर्ने तयारी थालेपछि रिट निवेदन दर्ता हुनुभन्दा अघि नै कानुन व्यवसायीको खोजी सुरु गरे पनि भरपर्दा अधिवक्ता नभेटिएपछि एउटा टिम नै अधिवक्ता खोज्न खटाइएको स्रोतले बताएको छ। अघिल्लो पटक प्रधानमन्त्रीका तर्फबाट बहस गरेका एक संवैधानिक कानूनका जानकार अधिवक्तालाई दोस्रो पटक बहसका लागि आइदिन बालुवाटारबाट प्रस्ताव गरिएको थियो, तर उनले यो पटक आफू नआउने जानकारी दिएको बुझिएको छ। अघिल्लो पटक महान्यायाधिवक्ता अग्नि खरेलको नेतृत्वमा सरकारी वकिलको प्रतिरक्षाका लागि बहसमा उत्रेका थिए भने यसपटक नयाँ महान्यायाधिवक्ता रमेश बडाल आउनेछन्। बडालको नेतृत्वमा सरकारी वकिलसँगै प्रधानमन्त्री ओलीले केही निजी कानुन व्यवसायी राख्ने इच्छा व्यक्त गरेका छन्। अघिल्लो पटक वरिष्ठ अधिवक्ता सुशील कुमार पन्तले नेतृत्व गरेका थिए। प्रधानमन्त्री ओलीले पनि पन्तको बहस अत्यन्तै मन पराएका थिए। यसपटक पनि उनलाई नेतृत्व दिन प्रधानमन्त्री तयार छन्। पन्तले गरेका बाहेक अघिल्लो पटक अरूले गरेका बहसमा प्रधानमन्त्री ओली असन्तुष्टि व्यक्त गरेका थिए। शुक्रबार हुने पहिलो सुनवाईमा अन्तरिम आदेश जारी हुने वा नहुने अवस्था हेरेर बहसको खाका बनाउने तयारी रहेको प्रधानमन्त्री ओली निकट एक कानुन व्यवसायीले बताए। त्यसपछि अघिल्लो पटक बहस नगरेका केही वरिष्ठ अधिवक्ताहरूलाई पनि प्रधानमन्त्रीका तर्फबाट बहसका लागि प्रस्ताव गरिने भएको छ। दोस्रो सुनवाईपछि बहसमा उत्रनु पर्ने भएकाले प्रशस्त समय भएको भन्दै बालुवाटारले खटाएको टोली कानुन व्यवसायीहरूसँग छलफलमा रहेको बुझिएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी 30 रिट सर्वोच्चमा दर्ता भएका छन्। सर्वोच्चले यसरी दर्ता भएका रिटलाई बिहिबार र शुक्रबार 2 दिन गरेर सुनवाई गर्ने भएको छ। अन्तरिम आदेश माग गरिएका 19वटा रिटको पेशी 13 गते बिहिबार र संवैधानिक इजलासमा सुनवाईको माग गरिएका 11वटा रिटको पेशी 14 गते शुक्रबारका लागि तोकिएको छ।
दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिस अनुसार प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनका लागि आगामी कार्तिक 26 र मङ्सिर 3 गते मिति तोकिएकी छन्। शुक्रबार मध्यरात बसेको मन्त्री परिषदको बैठकले सिफारिस गरेको एक घण्टाभित्रै राष्ट्रपति कार्यालयले राति 1:50 संसद भङ्ग र नयाँ निर्वाचन समितिको घोषणा गरेको विज्ञप्ति जारी गरेको हो। मन्त्री परिषदको बैठकले संविधानको धारा 76(5) अनुसार सरकार गठन हुन नसकेपछि धारा 76(7) अनुसार निर्णय गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। संविधानको धारा 76(7) बमोजिम प्रतिनिधि सभा विघटन गर्न र अर्को प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन 2077 साल कार्तिक 26 गते शुक्रबार र दोस्रो चरणको निर्वाचन मङ्सिर 3 गते शुक्रबार सम्पन्न हुने गरी मिति तोक्ने मन्त्री परिषदबाट निर्णय भई सिफारिस गरिएको राष्ट्रपति कार्यालयको विज्ञप्तिमा उल्लेख छ। उक्त सिफारिस बमोजिम वर्तमान प्रतिनिधि सभा विघटन गरी अर्को प्रतिनिधि सभा निर्वाचन दुई चरणमा गर्ने गरी मिति तोकिएको राष्ट्रपति कार्यालयले जनाएको छ। यसअघि शुक्रबार मध्यरातमै राष्ट्रपति भण्डारीले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा दुवैले पेश गरेको दावी नपुगेको ठहर गरेकी थिइन्।